हामी नेपाली सेनाका प्रवक्ता जगदीश चन्द्र पोखरेलसँग कुराकानी गर्दैछौँ। एबी न्युज टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद। अब यो यहाँ हाम्रो यो कामको लागि, यहाँ हाम्रो सहयोगको लागि जुन सर्च एन्ड रेस्क्यु र मेडिकल स्पेसली त्यो भाग चाहिँ जुन इन्टरनेसनल मिलिटरी लाई चाहिँ नेपाली सेनाले कोअर्डिनेट गरेको छ। नेपाल सरकारले तुरुन्तै यो बसेको बैठकबाट यो बाहिरबाट ल्याउने मिलिटरी सम्बन्धी सहयोग लिनको लागि नेपाली सेनालाई जिम्मा लगाए अनुसार हाम्रो मल्टिनेसनल मिलिट्री कोअर्डिनेसन सेन्टर यस जङ्गी अड्डामा खडा भएको छ। त्यहाँबाट हामीले चाहिँ योजना गरेर कति हामीलाई सर्च एन्ड रेस्क्युको लागि टिम्सहरू चाहिने, कति चाहिँ मेडिकल टिमहरू चाहिने, त्यो अनुसार योजना गरेर हामीले नेपाल सरकारको
अहिले कुन कुन देशबाट कति कति सेनाहरू आउनु भएको छ?
हस्, म तपाईँलाई छोटकरीमा अब बताउँछु। इन्डियाबाट चाहिँ यो सर्च एन्ड रेस्क्यु र मेडिकल टिम गरेर जम्मा जम्मी 962को नफरीमा नेपालमा आएको छ। त्यस्तै चाइनाबाट सर्च एन्ड रेस्क्यु र मेडिकल टिम गरेर जम्मा 370जना छ। पाकिस्तानबाट मेडिकल, सर्च एन्ड रेस्क्यु र रिलिफ टिम गरेर 87जना छ। श्रीलङ्काबाट चाहिँ मेडिकल र रिलिफ एन्ड सर्च टिम गरेर जम्मा 140जना छ। टर्कीबाट 79जना छ। बङ्गलादेशबाट 17जना छ। इजरायलबाट जम्मा जम्मी 286जना छ। नेदरल्यान्डबाट जम्मा 62जना छ। भुटानबाट पनि 62जना नै छ। पोल्यान्डको 81जना छ। अमेरिकाको चाहिँ 94जना छ। जापानको चाहिँ जम्मा 98जना छ। मलेसियाबाट 47जना छ। फ्रान्सको 47, स्पेन 9जना, कोरियाको 14जना, सिङ्गापुरबाट 106जना, थाइल्यान्डबाट 54जना, बेल्जियमबाट 42, रसिया 87, नर्वे 37, बेलायत 145, क्यानाडा 10, स्विजरल्यान्ड भर्खर आइपुगेको छ त्यो टिम, जर्मनी 20जना, युनाइटेड अरब इमिरेट्स 29जना, जोर्डन 23जना, स्विडेन 72जना, इन्डोनेसिया र इटली पनि आज भर्खर आइपुगेको छ, 57जना छ इन्डोनेसियाको भने इटलीको चाहिँ 11जनाको छ। उहाँहरू चाहिँ भर्खर आइपुगेको हुनाले उहाँहरू चाहिँ अझै डिप्लोय हुन बाँकी नै छ। काठमाडौँ उपत्यका र बाहिर पनि विभिन्न स्थानमा उहाँहरू चाहिँ डिप्लोय भएर सर्च एन्ड रेस्क्यु र मेडिकल दुइटै फिल्डमा काम गरिरहनु भएको छ।
अहिले यो सेनाको कुन कुन टिमहरू यहाँले भन्नुभयो जुन 30 देशको सेना करिब करिब आएको भनेर भन्नुभयो, उहाँहरू कहाँ कहाँ कसरी काम गरिरहनु भएको छ, अहिले के के गर्दै हुनुहुन्छ?
उहाँहरूले चाहिँ अहिले यो काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा यो एमएनएमसिसी भनेर अहिले मैले यहाँलाई जुन बताइसकेँ, यो मल्टिनेसनल मिलिट्री कोअर्डिनेसन सेन्टर, त्यहाँबाट चाहिँ कहाँ सर्च एन्ड रेस्क्युको लागि अझ आवश्यकता छ त्यो ठाउँमा सर्च एन्ड रेस्क्यु टिम जान्छ भने कहाँ चाहिँ मेडिकल सर्भिस दिन जरुरी छ त्यो स्थानमा मेडिकल टिमहरू जान्छ। यसै गरेर यो चाहिँ उपत्यकाभरि भित्र र उपत्यका बाहिर पनि यी टिमहरूले चाहिँ टिम टिममा काम गरिराखेको छ।
अहिले यो सबै जुन जुन देशबाट आउनुभएको सेनाहरू छ उहाँहरू के सबै सैनिक ड्रेसमै हुनुहुन्छ कि कोही चाहिँ सिभिल ड्रेसमा पनि हुनुहुन्छ, अथवा यस्तो नि सुनिएको छ अन्य देशका सैनिकहरू चाहिँ सिभिल ड्रेसमा पनि खटिएका छन् तर भारतबाट आएका सैनिकहरू चाहिँ सैनिक ड्रेसमै छन् भन्ने कुरा आइरहेको छ, के हो यो खास?
यसो छ, यो चाहिँ मिलिट्रीले चाहिँ बाहिर आउँदाखेरि आफ्नो यो युनिफर्म लगाउने हाम्रो यो अन्तर्राष्ट्रिय चलन नै हो। त्यसैले गर्दाखेरि यदि मिलिट्रीको छ भने चाहिँ मिलिट्रीको ड्रेसमै हुन्छ। हामी पनि बाहिर जाँदाखेरि मिलिट्रीको मान्छे चाहिँ मिलिट्रीकै ड्रेसमा हुन्छन्। अब अन्य अब मिलिट्रीको पनि छुट्टा छुट्टै हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ एउटै मुलुकको पनि एयरफोर्सको, आर्मीको छुट्टा छुट्टै ड्रेस अघि यहाँले अहिले देख्न सक्नुहुन्छ, आफ्नो ड्रेसमै हुन्छ। मिलिट्रीवाला चाहिँ मिलिट्री ड्रेसमै छन् र अन्य सिभिलियनहरू सिभिलियन ड्रेसमै हुनुहुन्छ।
जस्तो नेपाली सेनाको कमान्ड अन्तर्गत जुन जुन विदेशबाट सैनिकहरू आउनु भएको छ उहाँहरूले काम गर्ने भने पनि कतिपय देशका सैनिकहरू चाहिँ अलिकति नेपाली सेनाको चेन अफ कमान्डमा अलिकति असहज तरिकाले चाहिँ जुन स्वीकार्न चाहिँ अलिकति असहज गरिरहेको स्थिति भन्ने पनि कहीँ कतै सुनिएको छ, वास्तविकता के हो त्यो नि भनिदिनुहोस्।
अब यसमा चाहिँ मैले अघि यहाँलाई भनिहालेँ, यो मल्टिनेसनल मिलिटरी कोअर्डिनेसन सेन्टर भन्ने छ। यहाँ चाहिँ सबै मुलुकहरूको जो जसको यहाँ चाहिँ प्रतिनिधिहरू आएको छ, जो जसको टिमहरू आएको छ, सर्च एन्ड रेस्क्यु टिम र मेडिकल टिम, यहाँ चाहिँ दैनिक बिहानमा चाहिँ मर्निङ ब्रिफ हुन्छ, कोअर्डिनेसन हुन्छ, त्यसपछि कहाँ कहाँ जाने, कुन कुन ठाउँमा खटिने, कसरी जाने, के गर्ने, अनि त्यसपछि साँझमा फेरि दिनभरि के काम भयो, के कति काम भयो, अब भोलिको लागि के के गर्ने भनेर सबै कोअर्डिनेसन हुन्छ। यसरी हामीले सकेसम्म सबैलाई चाहिँ व्यवस्थित तरिकाले, समन्वयात्मक तरिकाले यो चाहिँ काम पुरा गर्ने उद्देश्यका साथ हामी काम गरिराखेको छौँ। र यसमा चाहिँ यो केही कतै केही कमी कमजोरी हुँदाखेरि फेरि यहाँ साँझ हामीले यो कोअर्डिनेसन मिटिङमा त्योहरू बताउँछौँ। यो हाम्रो आफ्नो मुलुकभित्र रहँदाखेरि सबै नेपाली सेनाकै जिम्मामा हुन्छ यो सबै कुराहरू। त्यसरी समन्वय गरेर हामीले काम गरिरहेका छौँ।
अलिकति विशेष गरी छिमेकी मुलुक भारतका जुन सेनाहरू धेरै सङ्ख्यामा पनि छन् र उहाँहरूले सहायताको लागि भनेर भारतले, छिमेकी राष्ट्र भारतले धेरै सैनिक जनशक्ति नै पठाएको छ। तर उहाँहरूले अलिकति नेपाली सेनाको चेन अफ कमान्डलाई मानेर आफ्नो ठाउँमा जहाँ खटाएको छ नेपाली सेनाले त्यहाँ जाने भन्दा नि अलिकति स्वैच्छिक ढङ्गले जान खोजेको भन्ने कुराहरू आएको छ बाहिर, त्यो पनि बताइदिनुहोस् न, खास के हो?
होइन, यसमा त हामीले यो समन्वय गरेरै जान्छौँ। समन्वय गरेर फर इक्जाम्पल अब यो हाम्रो हेलिकप्टरबाट कहाँ कहाँको उद्धार गर्ने भन्यो भने अब हेलिकप्टर चाहिँ कहाँ कहाँ जाने अघिल्लो दिनै तय गरिन्छ, सर्टिजहरू त्यही अनुसारको त्यो हेलिकप्टरले त्यो ठाउँमा जान्छ। तर अब कुनै ठाउँमा मौसमको खराबीको कारणले गर्दा त्यहाँ नजिकमै ओर्लिन पनि पर्ने स्थिति आउन सक्छ। तर गाडीबाट जाँदाखेरि जहाँ पनि हाम्रो नेपाली सेनाको साथमा त्यो टिमहरू हुन्छ, हाम्रो नेपाली सेनाको टिमले उहाँहरूलाई चाहिँ कहाँ पुर्याउनु पर्ने हो त्यहाँ लैजाने, साथसाथै काम गर्ने र हामीले पुरा कोसिस गरिरहेका छौँ ताकि हामी चाहिँ यस्तो कुनै समन्वय नभइकन बाहिर जाने त्यस्तो किसिमको काम नहोस् भन्नेपट्टि हामी ज्यादै नै सचेत छौँ। नेपाली सेना यस विषयमा धेरै सचेत छ।
अर्को कुरा चाहिँ के पनि आइरहेको छ भन्दा जसरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी चाहिँ उद्धारको काममा जति जोखिम मोलेर लागिरहेका छन्, जुन हामीलाई विदेशी मित्रहरूले, जुन विदेशी राष्ट्रहरूले सहयोगको लागि, रेस्क्युको लागि भनेर जुन फौजहरू पठाउनु भएको छ, उहाँहरू चाहिँ एउटा दर्शकको रूपमा जस्तो मात्रै बसियो भन्ने चाहिँ आम गुनासो आइरहेको छ। यो के हो वास्तविकता? यसलाई कसरी म्यानेज गर्न हामीले नसकेको हो कि उहाँहरू अब यहाँको चाहिँ जुन अवस्थासँग अलिक परिचित हुन नसकेर डराएको अवस्था हो कि किन यस्तो भइरहेछ?
अवश्य पनि यस्तो होइन। यो चाहिँ हामीले पहिला यसको योजना गरेर हामीलाई कति टिम चाहिन्छ त, सर्च एन्ड रेस्क्युलाई कति थप टिम चाहिन्छ, हामीलाई मेडिकल कति टिम चाहिन्छ, कहाँको लागि चाहिन्छ, कुन क्षमता भएको टिमहरू ल्याउने, कुन कुन मुलुकको कुन क्षमता छ, त्यो सबै विचार गरेर योजना गरेर मात्रै आएको छ। र खटाउँदाखेरि पनि उक्त त्यो कोअर्डिनेसन सेन्टरबाट आवश्यकता अनुसारको नफरी खटाइन्छ र त्यहाँ चाहिँ आवश्यक मान्छेहरूले आवश्यकता अनुसार काम गरेको हुन्छ। या त त्यो नेपाली होस् अथवा विदेशी होस्, उहाँहरूलाई चाहिँ तोकिएको काम आज दिनभरिमा यो काम गरेर सक्ने भनेर योजना गरे हुन्छ, त्यही काम उनीहरूले गर्छ र साँझ आएर त्यसको फेरि रिपोर्ट पनि गर्छ। त्यसैले यसमा चाहिँ त्यस्तो दर्शक भएर कोही बस्ने भन्ने हुँदैन। यो चाहिँ तोकिएको काम गर्ने व्यवस्था यो समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्छौँ।